र घुम्ती शिविरको सन्दर्भमा हामीलाई विश्वास छ, उमेर पुगेको व्यक्तिहरूको नेसनल आइडीमा उहाँहरूले कार्ड बनाइसक्नु भएको छ। अधिकांश छुट्नु भएको छ भने हामीलाई विश्वास छैन। हामीले अहिले के गर्यौँ भने निर्वाचन आयोगको आफ्नै प्रत्यक्ष निर्देशन नियन्त्रणमा हामीले मतदाता नामावली सङ्कलन गर्ने कानुन हो। यहाँहरूको मागलाई सकारात्मक व्याख्या गरेर सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले कानुनको अन्तरकुन्तर खोज्दाखेरि अधिकार प्रत्यायोजन गरेर अरू मार्फत पनि काम गराउन सकिने भन्ने हामीले एउटा दफा फेला पारे हुनाले अहिले हाम्रो नेसनल आइडीको भण्डारमा जम्मा भएको बायोमेट्रिक तपाईँहरूले अनलाइनमा भर्नुभएको निवेदनमा ल्याएर जोडेर छानबिन गरेर नामावली प्रकाशन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। यसले लगभग तपाईँहरूको सबै मागलाई सम्बोधन गर्छ। अलि मैले ध्यान आकर्षण गराएँ, यो मैले भन्ने बेलासम्म अलि गरिदिनु होला, यो सबैलाई सम्बोधन गर्छ। र अब तेस्रो कुरो चाहिँ अध्ययनको कामका लागि विदेशमा युवा तथा नेपाली नागरिकलाई मतदाता नामावली दर्ता गराउन नेपालका कूटनीतिक नियोग र अन्य संयन्त्र प्रयोग गर्ने भनेर भन्नुभएको छ। उहाँहरूले पनि अनलाइन मार्फत भर्न सक्नुहुन्छ। नेसनल आइडी तपाईँ हामी यहाँ बस्ने भन्दा पनि विदेशमा बस्नेले चाहिँ अति चासो र सरोकार राखेर लिएरै जानुभएको छ। सायद नलिने एकदमै कम हुनुहुन्छ र उहाँहरूले अनलाइनमा फारम भर्नु हो भने यसलाई चाहिँ हामीले त्यो नेसनल आइडीबाट आउने बायोमेट्रिकलाई ल्याएर यसमा टाँस्छौँ। र अब यो चाहिँ कस्तो भन्नु होला भने हामीले लगभग 2 महिना अगाडि खोल्या हो। 2 महिनामा 1 महिनासम्म हाम्रा कर्मचारी साथीहरू चुप लाएर बस्नुपर्ने भयो। दिनको एक दुईवटा दुई चारवटा उयो रेगुलर हरेक वर्ष हरेक महिना हरेक दिन चलिरहने यो कार्यक्रम भएको हुनाले यसलाई विशेष कार्यक्रमको साथ ल्याउनु पर्ने थिएन। तर अहिले अपर्झट निर्वाचन घोषणा भइसकेको अवस्था र त्यसले चाहिँ मतदाता नामावली सङ्कलन गर्न बन्द गरेको हुनाले हामीले त्यसलाई गाँठो खुलाएर अध्यादेश मार्फत सम्बोधन गरेर हामीले अहिले 2 महिना थपेका हो।